आज हामी एउटा निकै रोचक आर्थिक पहेलीको विश्लेषण गर्दैछौँ। एकपटक कल्पना गरौँ त, एउटा देश जसको सम्पत्ति आफ्नै इतिहासमा अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ, तर ठिक त्यही बेला विश्वव्यापी आर्थिक वरीयतामा भने त्यो देश तल खस्किराखेको छ। सुन्दा अलि अचम्म लाग्छ नि, होइन र? ल, आजको यस विश्लेषणमा जापानको यही अनौठो आर्थिक अवस्था र बदलिँदो विश्वव्यापी वरीयताको बारेमा गहिरिएर चर्चा गरौँ।
56 ट्रिलियन येन, अमेरिकी डलरमा भन्नुपर्दा करिब 3.5 ट्रिलियन डलर। सुन्दा नै रिङ्टा लाग्ने यो विशाल अङ्कले गत वर्षको अन्त्यमा जापानको कीर्तिमानी खुद बाह्य सम्पत्तिलाई जनाउँछ। अझ गजबको कुरा त के छ भने यो लगातार सातौं वर्ष हो जसमा जापानको यो सम्पत्ति बढिरहेको छ। देशको बाह्य लगानी र पुँजी निर्माण निरन्तर उकालो लागिराखेको छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। तर यहाँनिर एउटा ठूलो विरोधाभास लुकेको छ। एकातिर हेर्दा जापानले आफ्नो इतिहासमै कहिल्यै नभएको जति राष्ट्रिय सम्पत्ति थुपारेको छ, तर अर्कोतिर विश्वव्यापी लिडरबोर्डमा भने ऊ तेस्रो स्थानमा खुम्चिन पुगेको छ। देश झन झन धनी हुँदै जाने, तर विश्व वरीयतामा भने तल पर्दै जाने, आखिर यस्तो कसरी हुन सक्छ? यो नै आजको हाम्रो मुख्य प्रश्न हो।
अब यो रहस्य सुल्झाउनुभन्दा पहिले खण्ड 1मा यो खुद सम्पत्ति भनेको के हो र यसको गणना कसरी गरिन्छ भन्ने कुरा छोटकरीमा बुझौँ।
यो खुद बाह्य सम्पत्ति सुन्दा जति जटिल लाग्छ, बुझ्न त्यति नै सजिलो छ। यसलाई एउटा सामान्य गणितको रूपमा हेरौँ। जापानी सरकार, कम्पनी वा व्यक्तिहरूले विदेशमा जम्मा गरेको कुल सम्पत्तिबाट विदेशीहरूले जापानभित्र गरेको लगानी वा सम्पत्तिलाई घटाउने। सरल भाषामा भन्दा आफ्नो देशले विदेशमा कति राखेको छ माइनस विदेशीले आफ्नो देशमा कति राखेका छन्। यी दुई बीचको फरक नै वास्तविक खुद सम्पत्ति हो।
अब यसलाई साँच्चीकै आँकडामा हेरौँ है त। 2025को अन्त्यसम्मको खाता पल्टाउने हो भने जापानको कुल बाह्य सम्पत्ति 185 ट्रिलियन येन अर्थात् करिब 11 ट्रिलियन डलर पुगेको देखिन्छ। अनि यसको ठिक उल्टो विदेशीहरूले जापानमा गरेको लगानी, जसलाई हामी बाह्य दायित्व भन्छौँ, त्यो 1243 ट्रिलियन येन छ। हो, यही 185 र 1243 बीचको विशाल अन्तरले नै अघि हामीले कुरा गरेको खुद सम्पत्ति तयार पार्छ।
खण्ड 2। अब लागौं यी आँकडाहरू यति धेरै कसरी र किन बढे भन्ने रोचक पाटोतिर। बाह्य सम्पत्ति एकै वर्षमा 141 ट्रिलियन येन भन्दा बढीले थपिएको छ। करिब 8.5%को यो छलाङ पछाडि मुख्य दुईवटा कारण छन्। पहिलो, जापानी कम्पनीहरूले अमेरिका लगायत विश्वभर आफ्नो लगानी आक्रामक रूपमा बढाएका छन् र दोस्रो, उनीहरूले विदेशमा किनेर राखेका सेयर र बन्डहरूको बजार मूल्यमा भारी वृद्धि भएको छ। यी दुई कुराले जापानको ढुकुटी ह्वात्तै बढाइदियो।
तर पर्खनुस्, कथा यतिमै सकिँदैन। दायित्वको पक्ष पनि अघिल्लो वर्षको तुलनामा 10.5%ले बढेर 117 ट्रिलियन येन माथि पुगेको छ। किन त? किनभने जापानी कर्पोरेट सेयरको मूल्यमा भारी वृद्धि भइराखेको छ र विदेशी लगानीकर्ताहरूले ती सेयरहरू धमाधम किनिरहेका छन्। विदेशीले जापानको सेयर बजारमा जति पैसा खन्याउँछन्, जापानको दायित्व त्यति नै बढ्छ। दायित्वको यो पहाड विदेशी पुँजीको आकर्षणले नै खडा गरेको हो।
अब यो पुरै गणितलाई एकै ठाउँमा राखेर हेर्दा नतिजा कस्तो देखिन्छ त? एकातिर बाह्य सम्पत्ति 141 ट्रिलियन येनले बढ्यो, अर्कोतिर दायित्व 117 ट्रिलियन येनले। दायित्वभन्दा सम्पत्ति अलिकति बढी दरमा बढेको हुनाले समग्र खुद सम्पत्ति 23 ट्रिलियन येनले बढ्न पुग्यो र त्यही 23 ट्रिलियन जोडिएर अघि हामीले भनेको 561 ट्रिलियन येनको कीर्तिमानी बिन्दु छुन सफल भएको हो।
खण्ड 3। जापानको आफ्नै वासलात त हामीले घेर्यौं, तर बदलिन्दो विश्वव्यापी वरीयतामा ऊ कहाँ उभिन्छ त?
सन् 1990को दशकतिर फर्केर हेर्ने हो भने खुद बाह्य सम्पत्तिमा जापान विश्वकै पहिलो नम्बरमा थियो। विश्व अर्थतन्त्रमा यो एउटा लामो र शक्तिशाली दबदबा थियो। तर दशकौंसम्मको यो राज सन् 2024मा आएर तोडियो, जब जर्मनीले जापानलाई उछिन्यो र त्यसको ठिक एक वर्षपछि सन् 2025मा त चीनले पनि उछिनेर जापानलाई तेस्रो स्थानमा धकेलिदियो। कुनै समयको निर्विवाद नम्बर 1 राष्ट्र लगातार 2 वर्ष तल झर्नु पक्कै पनि एउटा ठूलो आर्थिक झट्का हो।
त्यसो भए जापानलाई पछि पार्न चीनले कति सम्पत्ति जम्मा गर्यो त? 630 ट्रिलियन येनभन्दा बढी। यो कुनै सामान्य अङ्क होइन। यही अथाह सम्पत्तिको बलमा नै चीनले गत वर्ष जापानलाई उछिन्दै विश्वव्यापी वरीयतामा यो तहको छलाङ मार्न सफल भएको हो।
चीनको यो सफलताको पछाडि कुन आर्थिक शक्तिले काम गरिराखेको छ त?
मुख्य कुरा हो लगातारको विशाल व्यापार बचत। चीनले आफूले आयात गर्ने भन्दा धेरै बढी सामानहरू निरन्तर रूपमा विश्व बजारमा निर्यात गरिरहेको छ। त्यही व्यापारिक अन्तरबाट आएको आम्दानीको बाढीले उसको बाह्य सम्पत्तिलाई तीव्र गतिमा बढाउँदै लगेको छ।
यी सबै कुराले आज एउटा गहिरो र रोचक आर्थिक यथार्थ खडा गरेको छ। यदि कुनै राष्ट्रले आफ्नै इतिहासमा सबैभन्दा धेरै वित्तीय सम्पत्ति थुपार्दा पनि विश्वव्यापी वरीयतामा भने तल झर्छ भने आजको आधुनिक अर्थतन्त्रमा आर्थिक महाशक्ति हुनुको वास्तविक अर्थ के हो त? के यो आफूसँग भएको सम्पत्तिको मात्रा मात्रै हो वा अरू राष्ट्रहरू कति द्रुत गतिमा अघि बढिरहेका छन् भन्ने कुराको सापेक्षिक तुलना पनि हो? यो यस्तो प्रश्न हो जसले विश्व अर्थतन्त्रलाई हेर्ने हाम्रो दृष्टिकोणमै परिवर्तन ल्याउन सक्छ।